कक्षा 11 र 12 को शिक्षाले विशेष गरी भोलिको विद्यार्थीको रुचिको क्षेत्र, यानि कि डाक्टर बन्ने, इन्जिनियर बन्ने, IT क्षेत्रमा जाने अथवा अरू सोसियल साइन्सका विषयहरू पढ्ने, व्यवस्थापन पढ्ने, चार्टर अकाउन्टेन्सीलाई एउटा करियरको रूपमा छान्ने अथवा अन्य विभिन्न रुचिका क्षेत्रमा खेलकुददेखि लिएर उद्यमशीलता विभिन्न छ, व्यापक छ। अहिले भनेको यो अवसरको युग हो। कुन क्षेत्रमा जाने भन्ने कुरा विद्यार्थीको रुचि र उसको सक्षमता र उसको अनुकूलतामा यी कुराहरू भर पर्छन्। चैतन्य पाठशालाले विशेष गरी कक्षा 11 र 12 मा चारवटा आयाममा विद्यार्थीहरूलाई तयार गर्दछ। पहिलो आयाम भनेको जसको एउटा सुनिश्चित करियरको छनौट छ, मानिलिउँ डाक्टर बन्ने भने उसलाई डाक्टर बन्नका निमित्त मेडिकल इन्ट्रान्स प्रिपरेसनका निमित्त अतिरिक्त सुविधा र अवसर चैतन्य पाठशालाले दिन्छ, जसले गर्दा उसलाई सुरुदेखि नै डाक्टरका लागि योग्य, डाक्टर बन्नका लागि आवश्यक पर्ने शैक्षिक सक्षमता विकासको वातावरण चैतन्य पाठशालाले दिन्छ। त्यसै गरी इन्जिनियरिङ, IT र अरू क्षेत्रका पनि स्पेसिफिक, डिटरमाइन्ड अथवा एउटा निश्चित रूपमा म यो गर्छु भन्ने किसिमले एउटा पूर्वनिर्धारित योजना, लक्ष्य अथवा आफ्नो जीवनको सपना जसले छनौट गरिसक्नु भएको छ, त्यो सपनाका लागि विद्यार्थीलाई तयारी गर्न, विद्यार्थीको त्यो सक्षमता विकास गर्न, उहाँहरूले देखेको सपना, उहाँहरूको लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त उहाँहरूलाई योग्य र दक्ष बनाउने कुरामा चैतन्य पाठशालाले एउटा अवसर दिन्छ, नम्बर 1। अर्को अवसर भनेको अहिलेको समय भनेको नेतृत्वको समय, उद्यमशीलताको समय, व्यक्तित्व विकासको समय, प्रस्तुतिकरणको विकासको समय, विभिन्न 21st century skills जसलाई भनिन्छ, लाइफ स्किल जसलाई भनिन्छ, सफ्ट स्किल जसलाई भनिन्छ, इन्टरपर्सनल स्किल्स, इमोसनल इन्टेलिजेन्स र लिडरसिपका जति पनि डाइमेन्सनहरू छन्, जुनसुकै पेसा व्यवसायमा गए पनि, जुनसुकै क्षेत्रमा काम गरे पनि ती कुराहरूले अर्थ राख्छन्, ती कुराहरू महत्त्वपूर्ण हुन्छन्। त्यसका लागि प्रोफेसनल स्किल्सहरू डेभलप गर्न र भोलिको जुनसुकै क्षेत्रका लागि पनि योग्य, सक्षम, दक्ष, सृजनशील, गतिशील र अरूभन्दा फरक बन्नका लागि चैतन्य पाठशालाले पर्याप्त अवसर र वातावरण दिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, चैतन्य पाठशालाले आफ्नो भित्रको सक्षमता र सचेतनालाई बुझ्ने, आफूलाई बुझ्ने, आफूलाई बोध गर्ने, आफूलाई चिन्ने, आफूलाई जान्ने, आत्मबोध, आत्म अवलोकन र आत्मजागरणका निमित्त प्रेरित गर्छ। त्यसलाई इमोसनल वेलबिङ्स पनि भनिन्छ। अहिले संसारमा धेरै मान्छेहरू अभावबाट दुखी छैनन्, स्वभावबाट दुखी छन्। अभाव व्यवस्थापन अहिलेको ठुलो समस्या होइन, स्वभाव व्यवस्थापन अहिलेको ठुलो समस्या हो। अहिलेको समस्या परिस्थिति प्रतिकूल भयो भनेर होइन, मनस्थिति अनुकूल भएन भनेर हो। त्यसैले हामीले स्वभाव व्यवस्थापन, मनस्थिति व्यवस्थापनका निमित्त उहाँहरूलाई प्रिपेयर गर्छौँ। त्यसका लागि हामीले योग, ध्यान, प्राणायाम र विभिन्न किसिमका चाहिँ नि इमोसनल इन्टेलिजेन्ससँग अथवा इमोसनल वेलबिङसँग सम्बन्धित कार्यक्रमहरू विद्यार्थीका लागि आयोजना गर्छौँ, जसले उनीहरूले सेल्फ म्यानेजमेन्टको, आर्ट अफ लिभिङको तरिकाहरू सिक्छन्। यो तेस्रो कुरा। चौथो कुरा भनेको हामीले हाम्रा विद्यार्थीलाई आफ्नो परिवेश, आफ्नो भाषा संस्कृति, आफ्ना मूल्य मान्यता, आफ्ना आदर्श र आफ्नो चाहिँ नि राष्ट्रलाई माया गर्ने, यो देशमै केही गर्ने। कक्षा 12 दिइसकेपछि टोफेल, आइल्स, जिआरई पढेर अर्को कुनै सहर जाने होइन, यो देशमै सङ्घर्ष गर्ने, यो देशमै उपलब्ध अवसर हासिल गर्ने, यो देशभित्रका सम्भावना केलाउने कुरातिर प्रेरित गर्छौँ। त्यसैले सर्टकटमा भन्नुपर्दा चैतन्यले एकाडेमिक रूपमा, एकाडेमिक शैक्षिक सक्षमता विकासका निमित्त कक्षा कोठाभित्र गरिने न्यूनतम अभ्यास त एक्सलेन्ट गर्छ गर्छ। त्यसका लागि चाहिँ हामीले अत्यन्त राम्रो सेवा सुविधा दिएर दक्ष विज्ञ शिक्षकहरू, विषय चाहिँ फ्याकल्टीहरू सिलेक्ट गरेका छौँ। हाम्रा हरेक कक्षाहरू हाइटेक कक्षाहरू छन्। सबै कक्षाहरूमा स्मार्ट बोर्ड छ, एसी छ, कर्पोरेट सेटअप छ, विभिन्न किसिमको चाहिँ स्टेट अफ the art चाहिँ नि एउटा फेसिलिटी हामीले म्यानेज गरेका छौँ। ती आधारभूत कुराहरू हुन्। स्पोर्ट्सका लागि हामीसँग स्विमिङ पुल छ, फुटसल छ, विभिन्न चाहिँ नि एडिसनल चाहिँ नि स्पोर्ट्स एक्टिभिटिजहरू छन्, ती कुराहरू छँदैछन्। गीत, सङ्गीत, नृत्य लगायतका विभिन्न कुराहरू त छँदैछन् र मुख्य कुरा शैक्षिक सक्षमतामा उनीहरूको प्रतिस्पर्धात्मक क्षमताबाट योग्य दक्ष हुने, उनीहरूले आफूले चाहेको, आफूले रोजेको करियरको सेक्टरमा जानका निमित्त एडिसनल क्लासहरू medical, engineering, IT, charter accountancy, public service commission राष्ट्र सेवक बन्ने, सार्वजनिक प्रशासनमा सरकारी जागिरी खाने, निजामती सेवामा जाने, त्यसको आधार पनि हामीले कक्षा 11 12मै गर्छौँ। किनभने कक्षा 11 12को शिक्षा भनेको प्रोफेसनल करियर डेभलपमेन्टको फाउन्डेसनल शिक्षा हो कि। यसलाई के बुझ्नुपर्छ भने आम अभिभावक र विद्यार्थीले मेरो भोलिको पेसा के हुने, म के गरेर बाँच्ने नि त, मेरो के हो पहिचान भोलि, मेरो व्यवसाय के हो, मैले समाजलाई कुन क्षेत्रबाट कन्ट्रिब्युट गर्छु नि त, खेलेर गर्छु कि गाएर गर्छु कि व्यवसाय गरेर गर्छु कि डाक्टर बनेर गर्छु कि इन्जिनियर बनेर गर्छु कि शिक्षक बनेर गर्छु कि समाजसेवी, के हो मैले मेरो जीवनलाई सार्थक बनाउने आयाम, हैन, मेरो जीवनको भोलिको परिचय के हो, त्यो परिचयको आधार कक्षा 11 र 12 को शिक्षासँग जोडिनुपर्छ। त्यसले कक्षा 11 12 को शिक्षा भनेको कक्षा 11 12 को मार्कसिट लिने शिक्षा मात्र होइन, भोलिको प्रोफेसनल करियरको फाउन्डेसन बनाउने शिक्षा हो। त्यसमा चैतन्यले काम गर्छ। दोस्रो काम के गर्छ भने चैतन्यले यो माटोलाई माया गर्न सिकाउँछ, यो देशलाई माया गर्न सिकाउँछ, हाम्रो धर्म, संस्कृति, मूल्य, आदर्श, चिन्तन, चरित्रलाई माया गर्न सिकाउँछ र नेपाली भएकोमा गौरव गर्न सिकाउँछ। नेपाल नै हाम्रा विद्यार्थीको सपनाको सहर हुनुपर्छ। धनगढीमा जन्मिएका विद्यार्थीको सपनाको सहर धनगढी नै हुनुपर्छ। त्यसको सपनाको सहर सिडनी हुनु हुँदैन, अमेरिकाको न्युयोर्क हुनु हुँदैन, त्यो दुर्भाग्य हो। त्यसले हाम्रा विद्यार्थीलाई सकेसम्म नेपालभित्र भविष्य खोज्न हामी प्रेरित गर्छौँ। त्यसको अर्थ विदेश जानै हुन्न, विदेश जानु भनेको जीवनै बर्बाद हुनु हो भन्ने होइन, र यो स्वदेशमै धेरै अवसरहरू छन्। हामीले युवाहरूलाई स्वदेशभित्र सङ्घर्ष गर्न सिकाउनुपर्छ। हामीले युवाहरूलाई स्वदेशभित्र भएको सम्भावना पहिचान गराउनुपर्छ। हाम्रा युवाहरूलाई राष्ट्रभक्ति, राष्ट्रिय चरित्रको विकास गर्नुपर्छ, नेसनल क्यारेक्टर। र त्यसको साथसाथै हाम्रा युवाहरू भनेको सुसंस्कृत हुनुपर्छ, आत्मबोध, आत्मजागरण। हाम्रो धर्म सिद्धान्तले के भन्छ भने सच्चिदानन्द हरि, साक्षात् भगवान स्वरूप हामीभित्र हुनुहुन्छ। भगवान गौतम बुद्धले अपो दीपो भव, तिमीभित्र दीप छ, उज्यालो छ, प्रकाश छ, ज्ञानको, चेतनाको, विवेकको, यसलाई प्रस्फुटित गर, उज्यालो बनाऊ, संसारलाई उज्यालो प्रसारित गर भन्ने दर्शन दिनुभएको छ, हैन? आफैभित्र भगवान दिव्य चेतना छ भन्ने दर्शन हो हाम्रो पूर्वीय दर्शन। त्यसले गर्दाखेरि र अर्को हाम्रो दर्शन भनेको सर्वे भवन्तु सुखिनको दर्शन हो, विश्व कल्याणको दर्शन हो, वसुधैव कुटुम्बकमको दर्शन हो। संसारका सारा चाहिँ नि हामी दाजुभाइ, इष्टमित्र, एउटा परिवार, संसार परिवार हो भन्ने दर्शन हो। त्यसका लागि हामीले विद्यार्थीलाई त्यो सचेतनाबाट प्रेरित गर्न जरुरी छ। त्यसैले चैतन्य पाठशालाको कक्षा 11 12 भनेको समग्रमा एउटा पूर्ण, जिम्मेवार, असल, आदर्श, सक्षम, सचेत र यो राष्ट्रलाई माया गर्ने नागरिक बनाउने आधार सहितको शिक्षा हामी दिइराखेका छौँ।